बोरामा हालेर चिम्नी भट्टामा जिउँदै चाहिँ फालेको हो।
इँटा भट्टामा जिउँदै लगेर भित्र हालेर डराउनेहरू मिले मतोमा जोगाई जोगाइकन मन्त्री बनाएर।
इँटा भट्टामा जिउँदै जलाएर व्यक्ति हत्या गरेको अभियोगमा जन्मकैद ठहर भएका काङ्ग्रेस नेता मोहम्मद अफताव आलमलाई उच्च अदालतले सफाई दिएको छ।
छोडिसकेको छ, निस्किन सक्नुहुन्छ तपाईँ।
आलमलाई सफाई दिने दौडधुपमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा स्वयं नै मैदानमा थिए।
पुर्याउनलाई लागिरहनेछु।
एकातिर देउवा आलमलाई जोगाउने दौडधुपमा रहँदा आलम भने अदालतको आदेश कार्यान्वयन गर्न खटिएका प्रहरी अधिकारीलाई धम्कीपूर्ण भाषा बोल्दै थिए।
पुरा जिल्लामा शान्ति हुन्छ, शान्ति हुन्छ।
क्या हजुरले त्यो भन्न क्या मिल्छ हजुर?
त्यस्तो
मान्यज्यूले त्यस्तो अशान्ति मान्छे मार्छु भन्न।
त्यस्तो अशान्ति हुन्छ, शान्ति हुन्छ।
नभन्दै आलमले शेरबहादुर देउवाले भने जसरी नै घटना भएको 18 वर्षपछि सफाई पाएका छन्। सफाई दिने न्यायाधीश हुन् खुसी प्रसाद थारू, जो नेपाली काङ्ग्रेसकै कोटाबाट उच्च अदालतमा सिफारिस भएका न्यायाधीश हुन्। काङ्ग्रेसको कोटाबाट थारूसहित 16 जना उच्चमा सिफारिस हुँदा त्यतिबेला प्रधान न्यायाधीश थिइन् सुशीला कार्की।
लेखकसँग झगडा गरे। उनले आएर भने यो त तपाईँले हाम्रो पार्टीका यति मान्छे लिनु भएन।
को लेखक भन्नुभयो?
के लेखक हो यो काङ्ग्रेस पार्टीको? पहिले।
रमेश लेखक हो।
यो बखत एमाले काङ्ग्रेस र माओवादीलाई कोटा छुट्याएर न्यायाधीश सिफारिस गरिएको थियो भने केही पात्र नेताका नाताका मान्छे समेत थिए। अहिलेका गृहमन्त्री रमेश लेखकका फुपूका छोरा सुदर्शन देव भट्ट, काङ्ग्रेस सभापति शेरबहादुर देउवाका पहिलेका स्वकीय सचिव मनिन्द्र अवस्थी, काङ्ग्रेस नेता विमलेन्द्र निधिका भतिजा रमेश कुमार निधि लगायतलाई उच्चमा न्यायाधीश सिफारिस गरिएको थियो। यो विषयले न्यायालयभित्र ठुलै बवण्डर मचिएको थियो।
न्यायाधीश भागबन्दा भई नियुक्ति किन भइरहेको छ?
न्यायालयमा न्यायाधीश नियुक्ति न्यायोचित ढङ्गबाट गर्ने कुरा भइरहेको छ।
मोहम्मद अफताव आलमलाई सफाई दिने न्यायाधीश थारू, जो तिनै पात्र हुन् जसले ललिता निवास जग्गा प्रकरणमा काङ्ग्रेस नेता विजय कुमार गक्षदार सहितलाई सफाई दिएर उम्काउने प्रयास गरे। न्यायाधीश थारू उनै पात्र हुन् जसले अन्तशुल्क छपाई प्रकरणमा पूर्व मुख्य सचिव वैकुण्ठ अर्याल लगायतलाई सफाई दिने काम गरे।
न्यायाधीश नियुक्तिमा हामीले राजनीतिलाई छिरायौँ सभामुख महोदय।
दुईटा न्यायाधीश तीनटा राजनीति गर्ने मान्छे भए। राजनीति गरेर न्यायाधीश भएर।
नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। तपाई हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। 2064 सालको संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटमा ठूलो विस्फोट भयो। काङ्ग्रेस उम्मेद्वार मोहम्मद अफताव आलमको घरमा बम बनाउने क्रममा बम विस्फोट भएको थियो। यो प्रकरणमा केही व्यक्तिहरूलाई जिउँदै इट्टा भट्टामा पोलेर खरानी बनाएको आरोप आलम लगायतमाथि लाग्यो। काङ्ग्रेस नेता आलम अब यो घटनाबाट उम्कनका लागि सभापति शेरबहादुर देउवासँग हार गुहार गरेर प्रहरी, सरकारी वकिल, अदालत सबैतिर सेटिङ मिलाउनतिर लाग्छन्। उनै आलमकै हारगुहार अनुसार शेरबहादुर देउवासहित काङ्ग्रेसका नेताहरू उनलाई उन्मुक्ति दिने जुक्ति निकाल्न थाल्छन्। यही जुक्ति खोज्ने क्रममा प्रहरीदेखि सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ताको कार्यालय समेतबाट यो घटनाको मुद्दा नचल्ने निर्णय गराइन्छ। नेपालको संविधानले कुनै आपराधिक घटनामा कसैलाई मुद्दा चलाउने वा नचलाउने भनेर निर्णय गर्ने अन्तिम अधिकार सरकारी वकिलको कार्यालयलाई दिएको छ। यही अधिकार दुरुपयोग गरेर तत्कालीन महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडेले अफताव आलमलाई सधैँका लागि सुनपानी छर्किदिएका थिए। यो काम गरे बापत उनले कति रकम बुझे, अर्थात् अरू कुनै स्वार्थ प्राप्त गरे, त्यो उनीहरूले जानुन्, तर न्यायालयलाई राम्रैसँग प्रभावित पारिएको घटनाक्रमले देखाउँछ। प्रहरीदेखि महान्यायाधिवक्ताको कार्यालयसम्म नै सेटिङ मिलाएर मुद्दा नचल्ने निर्णय गराएसँगै पीडितहरू थप पीडित बन्न पुगे।
सबैलाई बेहोसीको सुई लगाएर त्यो राति जब भइसक्यो बोरामा हालेर चिम्नी भट्टामा जिउँदै चाहिँ फालेको हो। त्यो एकदम प्रष्ट छ। कुकुरभन्दा बदतर बनाइदियो हामीले मान्छेले, कुनै माया दया छैन। त्यस्तो मान्छेले मानव भन्ने हामी स्वीकार गर्दैनौँ। हामीलाई यो न्याय होस्।
न्यायको खोजीमा उनीहरू निकै नै भौतारिए। पछि पीडितहरू 2065 साल साउन 21 गते न्यायको खोजी गर्दै सर्वोच्च अदालत पुगे। पीडितका लागि सर्वोच्च अदालत अन्तिम आशा र भरोसा थियो। सबैतिरबाट हारेका, तडपाइएका र मनोबल शून्य भइसकेका उनीहरूको निवेदन सर्वोच्चले पनि लिन्छ भन्ने उनीहरूलाई लागेकै थिएन। तर सर्वोच्च अदालतले निवेदन दर्ता गरिदियो। पीडितहरूमा थोरै भए पनि न्यायको आशा जाग्यो। अन्ततः 2069 जेठ 16मा न्यायाधीश सुशीला कार्की र भरतबहादुर कार्कीको संयुक्त इजलासले पीडितको माग बमोजिम मुद्दा अगाडि बढाउन प्रहरी र सरकारी वकिलको कार्यालयको नाममा परमादेश जारी गरिदियो। नेपालको न्यायिक इतिहासमा महान्यायाधिवक्ताले मुद्दा नचल्ने भनी गरेका निर्णय सर्वोच्चबाट विरलै उल्टिएका छन्। तर यो घटनामा भने पीडितलाई आशा जोगाउने गरी परमादेश आयो। सबैतिरबाट हार खाइसकेका पीडित परिवारका लागि त्यसपछि न्यायका लागि लड्न एउटा आधार बन्यो। सर्वोच्चको त्यो आदेश आइसकेपछि पनि प्रहरी र सरकारी वकिल मुद्दा चलाउन कहाँ तयार भएर 7 वर्ष फेरि झुलाए।
पीडित पक्ष फेरि सर्वोच्च अदालत धाउन थाले। सर्वोच्चको आदेशको अवहेलना गरेको भनेर अर्को निवेदन दायर भयो, त्यसमा पनि सुनवाई हुन अर्को 2 वर्ष लाग्यो। 2076 असार 6 गते न्यायाधीशद्वय अनिल कुमार सिन्हा र कुमार रेग्मीको इजलासबाट तत्कालीन प्रहरी प्रमुख सर्वेन्द्र खनाल र महाधिवक्ता अग्नि खरेल विरुद्ध अदालतको अवहेलनामा कारबाही गर्ने चेतावनीयुक्त आदेश जारी भयो। बल्ल प्रहरी तात्यो। काङ्ग्रेस नेता अफताव आलम र उनका भाइ पक्राउ परे। पक्राउ परेसँगै अफताव आलमले अशान्ति मचाउने भनेर प्रहरी अधिकारीहरूलाई यो हदसम्मको धम्कीपूर्ण भाषा बोलेका थिए।
मान्यज्यूले अशान्ति हुन्छ, पुरै आगो लाग्छ, मान्छे मराउँछु, खुन खराबा गर्छ, कहाँ मिल्छ?
एकदम हुन्छ, एकदम हुन्छ।
हुँदैन हजुर, त्यो कुनै हालतमा।
हुँदैन। तपाईँलाई हतकडी लगाउँछु तपाईँलाई।
ठिक छ, ठिक छ, म जेल जान तयार छु मान्यज्यू, म जेल जान तयार छु।
तपाईँलाई हतकडी लगाउँछु, तपाईँलाई हतकडी लगाउँछु।
यदि हजुरले सर्वोच्चको आदेशको कार्यान्वयन गराउँदाखेरि हजुरले मलाई जेल पठाइबक्नुहुन्छ भने म जेल जान्छु।
जेल, जेल। आज असहज परिस्थितिको निर्माण हुन्छ।
2064 चैतको हत्याकाण्डमा 2076 कार्तिक 18 गते मात्र रौतहट जिल्ला अदालतमा 11 जना विरुद्ध मुद्दा दर्ता हुन्छ। आलम पक्राउ परेसँगै काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने उनलाई यो हत्याकाण्डमा निर्दोष ठहर्याउने दौडधुपमा देखिन्छन्। पार्टीको एक कार्यक्रममा पुगेका देउवाले मोहम्मद अफताव आलम पक्राउलाई काङ्ग्रेस विरुद्धको षड्यन्त्रको रूपमा मात्र व्याख्या गरेनन्। आलम छिट्टै छुट्ने अभिव्यक्ति समेत दिन भ्याए।
म आफ्ना किसिमबाट उहाँलाई छुडाउनलाई लागिरहनेछु।
शेरबहादुर देउवाले यो अभिव्यक्ति दिनुको पछाडि एउटा कारण जोडिएको छ। उनलाई आलमले उन्मुक्ति पाउनेछन् भन्ने लाग्नुको पछाडि त्यसभन्दा 3 वर्ष अघि नै 2073 सालमा आफ्ना मान्छेलाई अदालतमा भर्ती गराउने काम गरिसकेका थिए। जिल्ला अदालतबाट दोषी ठहर भए पनि उच्चले सफाई दिने शेरबहादुर देउवालाई त्यति बेला नै लागिसकेको थियो। त्यही भएर नै आलम पक्राउ पर्दा समेत छिट्टै सफाई पाउने भन्दै हिँडेका थिए। आफै न्यायाधीश बन्दै देउवाले आलमलाई निर्दोष ठहर गर्दै हिँडे पनि अन्ततः 2081 साल वैशाख 13 गते जिल्ला अदालत रौतहटले आलमसहित 4 जनालाई जन्मकैदको फैसला सुनायो। यो फैसलाको विरुद्ध आलम उच्च अदालत पुगे। आलम जिल्ला अदालतबाट दोषी ठहर भएको 8 महिनापछि न्यायाधीश खुसी प्रसाद थारूलाई 2081 साल पुस 12 गते उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जमा सरुवा गरियो। उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्ज, जहाँ उनै काङ्ग्रेस नेता एवं पूर्व मन्त्री आलमको पुनरावेदन निवेदन परेको थियो। यहाँनिर न्यायाधीश खुसी प्रसादलाई नियोजित ढङ्गले नै उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जमा सरुवा गरेको देखिन्छ। नियोजित रूपमै न्यायाधीश खुसी प्रसादलाई किन त्यहाँ लगियो, एकैछिनमा थाहा पाउन सक्नुहुन्छ। खुसी प्रसादलाई उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जमा सरुवा गरेको 5 महिनापछि भर्खरै मात्रै उनीसहितको इजलासले आलमलाई सफाई दिने फैसला गरिदिएको छ। यहाँनिर काङ्ग्रेस सभापति शेरबहादुर देउवा र गृहमन्त्री रमेश लेखककै जोडबलमा न्यायाधीश थारूलाई वीरगञ्ज इजलास सरुवा गरिएको र उनीहरूकै स्वार्थमा आलमलाई सफाई दिएको देखिन्छ। न्यायाधीश खुसी प्रसाद थारू तिनै पात्र हुन् जो नेपाली काङ्ग्रेसको कोटाबाट उच्च अदालतको न्यायाधीश बनेका थिए। खुसी प्रसाद थारू मात्रै होइन, 2073 सालमा काङ्ग्रेसको कोटाबाट 16 जना उच्चको न्यायाधीश बनेका थिए, जसमा बहालुलाई गृहमन्त्री रमेश लेखकका फुपूका छोरा सुदर्शनदेव भट्ट, काङ्ग्रेस सभापति शेरबहादुर देउवाका पहिलेका स्वकीय सचिव मनिन्द्र अवस्थी, काङ्ग्रेस नेता विमलेन्द्र निधिका भतिजा रमेश कुमार निधिदेखि अरू थुप्रैको नाम देख्न सकिन्छ। काङ्ग्रेसकै कोटाबाट न्यायाधीश बनिसकेपछि उनीहरूलाई पनि नुनको सोझो गर्नै पर्ने बाध्यता छ। 2073 साल पुस 28 गते बसेको न्याय परिषद बैठकले काङ्ग्रेस, एमाले, माओवादी र केही नेताका नाता पर्ने 80 जनालाई न्यायाधीश नियुक्त गर्नका लागि प्रधान न्यायाधीश समक्ष सिफारिस गरेपछि त्यसबेला ठुलै बमण्डर मचिएको थियो। सिफारिस गर्ने निर्णय गर्ने न्याय परिषदको अध्यक्ष र तत्कालीन प्रधान न्यायाधीश थिइन् सुशीला कार्की। न्याय परिषदको निर्णयअनुसार प्रधान न्यायाधीश कार्कीले तत्कालै नियुक्त थमाइदिएकी थिइन्। त्यसबेला काङ्ग्रेस नेता रमेश लेखकहरूले न्यायाधीश नियुक्तिमा कुन हदसम्मको दबाब दिएका थिए भन्ने थाहा पाउन तत्कालीन प्रधान न्यायाधीश कार्कीले साझा सवालमा दिएको यो अभिव्यक्तिलाई मात्र नियाले पनि न्यायालयमा भइरहेको राजनीतिक हस्तक्षेपको मुकुण्डो उतारिन्छ।
लेखकसँग झगडा गरेँ, उनले आएर भने यो त तपाईँले हाम्रो पार्टीका यति मान्छे लिनु भएन, के लेखक हो यो काङ्ग्रेस पार्टीको?
को लेखक भन्नुभयो?
म पहिले म त्यति चिन्दिनँ पनि।
रमेश लेखक हो।
उहाँ आउनुभयो र उहाँले के भन्नुभयो भने होइन यो त तपाईँले गरिदिनु भएन, मेरो पार्टीमा ठुलो बुमऱ्याङ आउँछ। मैले भने तपाईँको पार्टीको भर्ती केन्द्र त होइन अदालत।
यसरी न्यायाधीश नियुक्ति गर्नका लागि मध्यरातमा 3 जनाको मात्रै बैठक बसेको थियो, जसमध्ये प्रधान न्यायाधीश कार्की, कानुन मन्त्री अजय शङ्कर नायक र सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश पदम प्रसाद वैदिक मात्रै थिए। कानुन मन्त्री अजय शङ्कर नायक जो राजनीतिक दलकै पृष्ठभूमिबाट आएका हुन् भने वरिष्ठ न्यायाधीश वैदिक पनि तत्कालीन प्रधानमन्त्रीकै सिफारिसबाट आएका पात्र हुन्। राजनीतिक दलहरूसँग परामर्श गर्दै न्यायाधीश सिफारिस र निर्णय गर्ने यो कदमले न्यायालयभित्र ठूलो हलचल मचिएको थियो।
यो नियुक्ति विरुद्ध जिल्ला न्यायाधीश प्रकाश कुमार काफ्लेले सर्वोच्चमा मुद्दा दायर गरेका थिए, जो जिल्ला न्यायाधीशको वरीयताको पहिलो नम्बरमा भए पनि सिफारिस भएका थिएनन्। यो विषय सर्वोच्च अदालतको संवैधानिक इजलासमा घुमेको घुमे गरिरह्यो भने संसद बैठकमा समेत जोडतोडले कुरा उठेको थियो।
न्यायाधीश भागबन्दा भई नियुक्ति किन भइरहेको छ?
न्यायालयमा न्यायाधीश नियुक्ति न्यायोचित ढङ्गबाट गर्ने कुरा भइरहेको छ।
यसरी न्यायालय नै धर्मराउने गरी खुलमखुला राजनीतिक हस्तक्षेप गरेर आफ्नै पोल्टाबाट 80 जना न्यायाधीश नियुक्त गर्न सफल भएकोमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहितका नेताहरूलाई आफ्ना मान्छेले सफाई पाउने कुरामा ढुक्क थिए। नभन्दै मोहम्मद अफताब आलमले उनै राजनीतिक कोटाबाट 2073 सालमा नियुक्त पाएका न्यायाधीश खुशी प्रसाद थारू सहितको इजलासबाट सफाई पाएका छन्। न्यायाधीश थारू जसले यो अवधिमा मोहम्मद अफताब आलमलाई मात्रै न्याय दिलाएका छैनन्, अरू थुप्रै राजनीतिक दलका नेता र उनीहरूका नाता पर्ने हाई प्रोफाइलहरूलाई सफाई दिने काम गरेका छन्। थुप्रै घटनामा राजनीतिक दलका हाई प्रोफाइललाई जोगाउने काम गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा प्रकरणमा नेपाली काङ्ग्रेसका नेता एवं तत्कालीन भौतिक पूर्वाधार मन्त्री विजय गक्षेदार सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यो मुद्दामा पूर्व मन्त्री गक्षेदार सहित तत्कालीन मन्त्रीहरू डम्बरबहादुर श्रेष्ठ र चन्द्रदेव जोशी समेतलाई दोषी ठहराउँदै अख्तियारले मुद्दा दायर गरेको थियो। तर विजय गक्षेदार सहित तत्कालीन मन्त्रीहरूलाई कुनै डर थिएन। कारण हो 2073 सालमै काङ्ग्रेसको कोटाबाट उच्च अदालतमा न्यायाधीश नियुक्त भएका खुशीराम थारू विशेष अदालतमै थिए। 2078 साल फागुन 11 गते बसेको न्याय परिषद बैठकको यो निर्णय हेर्नुहोस्, जहाँ उच्च अदालत पाटनका न्यायाधीश खुशीप्रसाद थारूलाई विशेष अदालतको सदस्यमा सिफारिस गरिएको देखिन्छ। यति भएपछि अख्तियारले डाम्दा समेत विजय गक्षेदारहरू ढुक्क थिए। नभन्दै विशेष अदालतमा न्यायाधीश खुशीप्रसाद थारू सहितको इजलासले ललिता निवास जग्गा प्रकरणमा तत्कालीन भौतिक पूर्वाधार मन्त्री विजय गक्षेदार, भूमि सुधार मन्त्री डम्बरबहादुर श्रेष्ठ र चन्द्रदेव जोशीलाई सफाई दिने काम गरे। मन्त्री परिषदको निर्णयलाई नीतिगतको हवाला दिँदै खुशीप्रसाद थारू सहितको इजलासले आयोगको क्षेत्राधिकारभित्र यो विषय नपर्ने भनिदियो। सामूहिक निर्णयमाथि प्रश्न उठ्दा एकजनालाई मात्र मुद्दा चलाउन नमिल्ने तर्क अघि सारियो। मोहम्मद अफताब आलमलाई सफाई दिन वीरगञ्ज जानुभन्दा 2 महिना अघि मात्रै 2081 सालको कार्तिक 14 गते खुशीप्रसाद थारू सहितको इजलासले अन्तःशुल्क छपाई प्रकरणमा पूर्व मुख्य सचिव वैकुण्ठ अर्याल लगायतलाई सफाई दिने काम गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरक्षण मुद्रण केन्द्रबाट अन्तःशुल्क स्टिकर छपाईका क्रममा अनियमितता गरेको आरोपमा तत्कालीन मुख्य सचिव अर्याल सहित 11 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। यस प्रकरणमा 38 करोड रुपियाँ भ्रष्टाचार भएको अख्तियारको दावी थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका तत्कालीन सचिव एवं सुरक्षण मुद्रण विकास समितिको अध्यक्ष हुँदा अर्यालको संलग्नता र अगुवाईमा यो काण्ड भएको अख्तियारले अभियोग पत्रमा उल्लेख गरेको थियो। तर अख्तियारले भ्रष्टाचारी ठहर गरेका पात्रहरूलाई खुशी प्रसादले भने सफाचट देखेर सफाई दिएर उन्मुक्ति दिने काम गरे। नेपाली काङ्ग्रेसको कोटामा तत्कालीन पुनरावेदन अदालतको न्यायाधीश बनेका डाक्टर खुशीप्रसाद थारू कैलालीको अनमिन कार्यालयमा जागिरे थिए। नेपाली काङ्ग्रेसका नेताको सिफारिसमा उनी न्यायाधीशमा नियुक्त भएका थिए। कोर्ट प्र्याक्टिसमा शून्य भए पनि नेताहरूसँगको सम्बन्धका कारण उनको योग्यता न्यायाधीशका लागि पुगेको थियो। न्यायाधीशका लागि पार्टी सदस्यता नै योग्यता बने पनि उनी कार्यक्षमतामा भने पटक पटक कमजोर देखिएका छन्। उनै खुशीप्रसाद थारूले यो देशमा न्याय मरेको छैन भन्ने पुष्टि गर्नका लागि फेरि पनि भर्खरै मात्र मोहम्मद अफताब आलमलाई समेत सफाई दिएका छन्। गृहमन्त्री रमेश लेखकमाथि आवश्यक छानबिन हुनुपर्छ भनेर सिङ्गो देश नै उनको राजीनामाको पछि लागेको समयमा मोहम्मद अफताब आलमलाई सफाई दिएर जनताको ध्यान नै डाइभर्ट गरिदिएका छन्। यो प्रकरणले एकातिर रमेश लेखक विरुद्ध आवाज कमजोर बनाउने भयो भने अर्कोतिर इट्टा भट्टामा जिउँदै मान्छे हालेर हत्याकाण्ड मचाउने मोहम्मद अफताब आलमले न्याय पाउने भयो। काङ्ग्रेसकै कोटाबाट अदालतमा नियुक्त खाएपछि यतिको नुनको सोझो त गर्नै पर्यो नि। जिल्ला अदालतको आँखाले प्रमाण देखेरै दोषी ठहर गरेर जन्मकैदको फैसला गरेकोमा त्यसलाई आँखा चिम्म गरेर पुष्टि हुने प्रमाण नदेखिएको भन्दै सफाई त दिनै पर्यो नि। अदालतले गरेको फैसलामा कुनै टिक्का टिप्पणी गर्नु छैन, तर न्यायालयभित्रको व्यथिति विरुद्ध भने बोल्नै पर्ने देखिएको छ। एकपटक फेरि पनि भन्न मन लाग्यो, नेपालमा न्याय मरिसकेको छैन। त्यसैले त काङ्ग्रेसका नेताहरू मोहम्मद अफताब आलमदेखि विजय गक्षेदारसम्मले न्याय पाइराखेका छन्। यही त होला न्यायालयको सुन्दर रूप। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।